नरेश सर, यहाँलाई स्वागत छ।
हवस् त, धन्यवाद। Thank you online Nabin sir.
Sir, यो कार्यपालिका बैठक चाहिँ के कारणले बस्न सकेन सर?
धन्यवाद। विशेष अब यो चासोको विशेष आदरणीय थुम्के अनलाइनका हाम्रो नवीन राई सर आइदिनु भयो, उहाँलाई स्वागत यो कार्यालयमा गर्दै। कार्यपालिका बैठक बस्नै नबसेको भन्ने हुँदै होइन। निवर्तमान नगर प्रमुखज्यूले कार्यभाग दिइसकेर उहाँ गइसके पछाडि हामी बैठक बस्यौँ दुईवटा, र अस्ति एउटा बैठक बस्ने क्रममा चाहिँ बैठक बस्ने निधो गरेकै हो, सल्लाह पनि भएकै हो। तर मात्रै के भने त्यो यो पल्टको बैठकमा कार्यविधिहरू 5वटासम्म बनाउनु पर्ने प्रस्ताव आएको थियो। अनि त्यो कार्यविधिहरूमा अरू थप पनि बनाउनु पर्ने त्यो एजेन्डाहरू आएका थिए 12-13वटा। त्यसमा एक दुईवटा थपहरू बनाएर चाहिँ फेरि एक दुई दिन अध्ययन गरेर बसौँ भन्ने कुरा चाहिँ हामी दलको एउटा अभ्यासको क्रममा सल्लाह गरेका थियौँ। र मैले त्यो दिनै बैठकको दिन हाम्रो कार्यवाहक नगर प्रमुखज्यूलाई मिति तयार भइसके तापनि, पत्र आइसके तापनि हामीलाई 2 दिन चाहिँ पढ्ने मौका दिनुपऱ्यो। त्यो स्मार्ट बस पार्कको कार्यविधि अलि अध्ययन पर्ने गर्नु छ, अरू पनि कार्यविधि अध्ययन गर्नु छ, केही बनाउनु पर्ने कुराहरू पनि छन्। त्यसो हुँदा त्यसलाई 2 दिन राखौँ होला भन्ने प्रस्ताव हामी दलका साथीहरूसँग सल्लाह गरेर उहाँलाई भन्दाखेरि होइन बस्नुपर्छ भन्नुभयो। र हामीले त निधो पनि गऱ्यौँ, 2 दिनसम्म नबस्ने, पढेर मात्रै आएर अनि पूर्णता दिनुपर्छ होला भन्ने कुरा मैले नै उहाँसँग गरे हो। अनि त्यतिखेर हामी दुईवटा दलका सँगै थियौँ। नेपाली कङ्ग्रेसका तर्फबाट आदरणीय वडा अध्यक्ष प्रवीण राईज्यूहरू हामी सँगै थियौँ र हाम्रो सल्लाह भएर चाहिँ नि अलिक पढौँ होला, केही जरिमाना त्यो चाहिँ नि समिति त्यो बस पार्क सञ्चालन कार्यविधिको समितिहरू ठुलो भएको थियो, अनि चाहिँ त्यसलाई अलिक सङ्ख्या घटाउँ, त्यसको समानुपातिक समावेशीको सिद्धान्त अनुसारले अरू थप्नुपर्ने छ कि थपौँ र सङ्ख्या चाहिँ घटाउँ, त्यो चाहिँ फेरि फेरि बनाउने होइन। हामी चुनावमा आउँछौँ, आयौँ, जान्छौँ, फेरि अर्को आउँछ। त्यस कारण त्यो कार्यविधि ऐन बनाएपछि त त्यसलाई टेकेर जाने क्रममा जो अध्यक्ष आउँछ उहाँहरू त्यहाँ स्वतःस्फूर्त रहने हो। त्यसो हुँदा त्यो एउटा। अनि जरिमानाको कुराहरूमा केही चाहिँ नि प्रवेश गर्ने बित्तिकै दायरामा छिर्नुभन्दा अगाडि डराउने गरी जरिमाना लाउनु हुँदैन कि, त्यसमा चाहिँ हाम्रो सहमति भएको थियो दलहरूको। र अहिले पढौँ होला हौ भनेर भन्दा कार्यवाहक प्रमुखज्यूले चाहिँ होइन बसिहालौँ न बसिहालौँ, मिति तोकेकै भन्नुभयो। होइन तोके तापनि 2 दिन टाइम माग्ने क्रममा आग्रह अनुरोध गरेँ भनेर मैले उहाँलाई भन्दाखेरि होइन बस्नुपर्छ भन्नुभयो। अनि हामी चाहिँ सल्लाह गरेर हाम्रो पनि पालिका दलको चाहिँ नि एउटा हामी दलीय सिस्टममा गएका छौँ, त्यहाँ छलफल गरियो, राखियो, आफ्नो कुरा राख्यौँ र अहिले बसौँ। अहिले आज चाहिँ हामी ब्याक भयौँ, अर्को दिन अध्ययन गरेर अर्को दिन बसौँ भन्ने सहमति नै भयो हाम्रो। अनि अन्य साथीहरू पनि त्यहाँ सहमति भएर हामी नगएको हो, पढ्नलाई बसेको।
बाहिर चाहिँ के आएको छ भनेदेखि धरान कार्यपालिका बैठक नबस्नुको कारण चाहिँ तपाईँहरूले मेन चाहिँ खानेपानी बोर्डको कर्मचारीमा पनि एमाले भाग खोजेको, एमालेबाट निर्वाचित वडाध्यक्षज्यूहरूले, र अर्को चाहिँ खानेपानी बोर्डको जुन श्रमदानमा भएको खर्च छ नि त्यसको पनि यतिखेरै त्यसको हिसाब किताबको विवरण पनि मागेको भन्ने कुरा पनि आएको छ नि सर।
त्यस्तो एमालेको कर्मचारी, एमाले त कति निस्वार्थी रूपले एमाले अगाडि बढ्यो भने नि यो पल्टको जस्तो योभन्दा अगाडि 3.5 वर्ष हाम्रा निवर्तमान नगर प्रमुख र त्योभन्दा अढाई वर्ष अगाडि अढाई वर्ष चाहिँ पूर्व नगर प्रमुख तिलक राईज्यूको पालामा जे पहिला थियो त्यो त्यतिकै भयो।
भागबन्डाको कुरा भन्ने कुरा
त्यो पछाडि त्यसको कार्यकालको अवधि पछाडि समय समाप्त हुँदै गएका चाहिँ रिक्त ठाउँहरूमा त्यतिखेर पनि फुलफिल भएन र कार्यवाहक नगर प्रमुख निवर्तमान नगर प्रमुखज्यू भइरहनु हुँदा चल्यो। र यसपालि चाहिँ कार्यवाहक नगर प्रमुखज्यूले निर्णय धेरै गर्नु छ, त्यहाँका हरिसाब पनि हेर्नु छ, अडिट गराउनु छ। त्यसो हुँदा बोर्ड एउटा गठन गरेर मात्रै जाउँ भन्ने हिसाबले जाने क्रममा हामी नेकपा एमाले हामीलाई चाहिँदैन भनेको हो।
हामी बस्दैनौँ, किनभने यो कुनै बेला 6 महिनामा चुनाव हुनसक्छ अथवा यसको कार्यकाल भनेको हाम्रो अब यो 83 चैतभरि नै हो, वैशाख पहिलो हप्ता 84मा चुनाव हुन्छ। त्यसो हुँदा अहिले हामी नेकपा एमालेबाट बोर्डमा नजाने भन्ने हाम्रो पार्टीको पनि सल्लाह निर्देशन त्यही हो, हामी पनि नरहने भन्ने कुरा हुँदा केही दलका साथीहरूले हाम्रो चाहिँ एउटा राखिदिनु पऱ्यो भन्ने खालको कुरा थियो। हामी दलका नेतृत्व बसेर कार्यवाहक नगर प्रमुखसँग बस्दाखेरि हुन्छ भन्ने कुरा भयो र त्यो अलिक ढिलो भएको मात्रै हो। र त्यसमा कर्मचारी कुरा छैन। कर्मचारी कुरा चाहिँ मैले तपाईँले आज भन्नुभयो, कर्मचारीको कुराहरूमा यो फाल्टो चाहिने गफको कुराहरू आए। हामीले कर्मचारी माग्दैनौँ पनि, नेकपा एमाले कर्मचारी माग्दैन, किन खानेपानी व्यवस्थापन बोर्ड गठन भनेको कार्यान्वयन गर्ने पहिलो 74को निर्वाचनमा निर्वाचित स्वर्गीय तारा सुब्बा नगर प्रमुख हुँदाखेरि व्यवस्थापन बोर्ड भनेको एडिपी एसियाली विकास ब्याङ्कले लगानी गरेर यो खानेपानी सञ्चालन गर्ने क्रममा बडो समस्या थियो। चाहिँदैन भन्ने पक्षहरूमा धेरै थिए, ऋण लाउनु पाइँदैन, ऋण बोक्नु पर्दैन भन्नेमा संस्थानको कर्मचारीहरूले अडान लिएका थिए। त्यतिखेर दुई लाइन भइरहँदा कर्मचारीको लडाइँ हुँदाखेरि आवश्यकता एसियाली विकास ब्याङ्क मार्फत खानेपानी व्यवस्थापन बोर्ड अगाडि बढिरहँदाखेरि चाहिँ त्यतिखेर संस्थानको कर्मचारीले सहयोग नगरेको हुँदा चाहिँ केही करार कर्मचारी नियुक्ति गरिया हो व्यवस्थापन बोर्ड 2063को नियमावली अनुसार। त्यसरी करार नियुक्ति हुँदै आउने क्रममा पहिलो तारा सुब्बा मेयर हुँदाखेरि बोर्डको अध्यक्ष उहाँ नै रहने अनि बोर्ड बनेकै थियो। त्यतिखेर त दलीय हिसाबले नेकपा माओवादी केन्द्रबाट 17को अध्यक्षज्यू, नेकपा एमालेबाट विज्ञ भनेर खानेपानीको त्यो 6वटा समितिमा त विज्ञ त्यसको मापदण्ड हुन्छ नि त, त्यसमा नेकपा एमाले तर्फबाट भने खानेपानीको पूर्व निमित्त हाकिम राम कुमार राई, नेपाली काङ्ग्रेसको तर्फबाट पनि त्यसै गरी श्यामजी पछि आउनुभयो, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि, नेपाल सरकारको खानेपानी ग्रामीणको अथवा भौतिक पूर्वाधार मन्त्रालय सरकारको तर्फबाट एकजना भएर आएकै थियो। र त्यसरी आउने क्रममा केही कर्मचारीहरू करारमा जो मेयर भयो, बोर्डको अध्यक्ष भयो, त्यतिखेर केही नियुक्ति भएर आए। तारा सुब्बा गइसक्नुभयो, अनि गएर कार्यवाहक मेयर नगर प्रमुख मन्जु भण्डारी हुँदा ठुलो टसल भयो। उहाँले 2075मा सङ्घर्ष गरेर संस्थानबाट व्यवस्थापन बोर्डमा ल्याउनु भयो। कर्मचारी संस्थानकोले अडान लिएको थियो। त्यतिखेर केही व्यवस्थापन बोर्डमा स्वेच्छाले आए, कोही गए, कोही सर भएर गए। त्यसो भए त्यतिखेर पनि कर्मचारी आवश्यकता पऱ्यो, किन फिल्डमा चाहियो, अब बिल काउन्टरमा चाहियो। त्यतिखेर पनि केही करारमा नयाँ आएका हुन्, त्यो जबरजस्ती ल्याएको होइन, आवश्यकता थियो। किन संस्थानको कर्मचारीले असहयोग गरेर पुरानो मान्छे छोडेर जाने बित्तिकै यिनीहरूको असफल हुन्छ भन्ने एक ग्रुप लागेको थियो। त्यस पछाडि 1.5 वर्षपछि 76मा निर्वाचन भयो, पूर्व नगर प्रमुख तिलक राई उहाँ आएपछि पनि कर्मचारीहरू संस्थानबाट केही रहेका थिए, उहाँहरू नआउने भएपछि उहाँको ठाउँमा फेरि पनि आवश्यकता पऱ्यो, केही लाउनु भयो। त्यतिखेर काङ्ग्रेसको लाग्यो कि एमालेको लाग्यो, को लाग्यो, तर काम गर्ने मान्छे चाहियो, जनशक्ति, दक्ष जनशक्ति नियुक्ति भए। त्यस पछाडि निवर्तमान नगर प्रमुख 79मा हामी टिमै आयौँ निर्वाचित भएर, अनि बोर्डको अध्यक्ष उहाँ हुनुभयो। उहाँले पनि आवश्यकता अनुसारको जनशक्ति राख्नुभयो। राख्दाखेरि उहाँको मान्छे यसको मान्छे भन्ने कुराहरू पत्रिकामा आज त्यो चाहिँ हामी भन्दैनौँ, किनभने आवश्यक जनशक्ति त बोर्डको अध्यक्ष, वडा अध्यक्ष, नगर प्रमुख हुँदाखेरि चाहिँ के छ भने आवश्यकता अनुसार गर्नु सक्छ हेर्नु नवीन सर। त्यो त्यसलाई त्यसरी गयो भने अहिले आएर नेकपा माओवादीबाट विजय भएको कार्यवाहक नगर प्रमुख उपमेयर हुनुहुन्छ। उहाँले नेकपा माओवादीको कर्मचारी लायो भन्ने कुरामा हुँदैन। हेर्नुहोस्, नेकपा माओवादी केन्द्रको कर्मचारी लायो भन्ने कुरा हामी त्यसमा चाहिँ बार्गेनिङ पनि गर्दैनौँ र त्यो लगाउ पनि भन्दैनौँ। तर भयो के त भन्दा
यसपालि कार्यपालिका बैठक नहुनुको कारण कर्मचारीको कारण चाहिँ होइन, त्यसमा भागबन्डा खोजेको होइन एमालेको वडा अध्यक्षहरूले।
त्यो होइन। अब यो कसरी त्यस्तो होइन, त्यो खोज्नु पनि हुँदैन कर्मचारी, किनभने आवश्यक पर्ने जनशक्तिहरू व्यवस्थापन बोर्ड गठन भएको छ, त्यसको नेतृत्व चाहिँ स्वतःस्फूर्त नगर प्रमुखले गर्ने गरिरहेको छ अहिलेसम्म।
अनि त्यसमा चाहिने जनशक्ति त राख्नु सक्छ नि। नेकपा एमाले यति कर्मचारी चाहियो भन्ने कुरा आउँदैन, अनि नेपाली काङ्ग्रेसले यसो चाहियो भन्ने कुरा आएन।
अहिले कति कर्मचारीको खाँचो छ सर खासमा आवश्यकता
कर्मचारी त्यो पनि यकिन छैन। त उहाँले भन्नुभएको छ कार्यवाहक नगर प्रमुखले त्यसको यथार्थ अडिट गराउने, अडिट गराएपछि जनशक्ति पनि अडिट हुन्छ, कति चाहिने के को चाहिने भन्ने म सबै ल्याउँछु भन्नुभएको छ, लागिरहनु भएको छ। त्यो पनि हामीले यकिन छैन हेर्नुहोस् अब, तर आवश्यक पर्ने जनशक्ति चाहिँ राख्दा हुन्छ भन्ने हामीले खुला गरेका छौँ।
सर? अनि यो श्रमदानमा चाहिँ खानेपानी बोर्डको पनि लगानी भएको छ, स्रोत साधन खर्च भएको छ भन्छ, कति जति खर्च भएको छ सर खासमा? यसमा पनि तपाईँहरूको अडान छ भन्छ नि।
होइन, श्रमदानमा त्यो अडिट अहिले मलेप होइन, आन्तरिक लेखा परीक्षण नगरपालिकाको आलेपले हिसाब सुरु गरिरहेको छ, त्यो पछाडि थाहा हुन्छ। तर यो श्रमदानमा यति गयो उति गयो भन्ने देखिँदैन। त्यहाँ चाहिँ मलाई लाग्छ खानेपानी व्यवस्थापनको बोर्डको नियमावली अनुसार खर्च गरिन्छ, आम्दानी हुन्छ, त्यसमा श्रमदाताको लागि छुट्टै जाँदैन होला। हुनसक्छ त्यो श्रम पार्कमा चाहिने जनशक्तिहरूलाई केही ज्यालादारी करारमा ज्यालादारीमा राखेको हुनसक्छ, त्यसमा चाहिँ यो श्रमदाताको लागि जाँदैन होला, मलाई त्यसो जानु हुँदैन, त्यो हिसाबमा फर्स्ट हुँदैन।
त्यो माग पनि हो तपाईँहरूको एजेन्डा एमालेको चाहिँ त्यो पनि हो,
हाम्रो त्यस्तो छैन। हामी त के भन्छौँ, अझै
त्यसको पारदर्शिताको प्रश्न पनि उठाएको छ भन्ने कुरा आएको छ नि।
पारदर्शीको प्रश्न हामीले उठाएको छैनौँ। हामी उठाउने स्वाभाविक हाम्रो कुरा के छ भने पार्टीले उठाउन सक्छ, तर हामी एमालेको जनप्रतिनिधिले त्यहाँको हिसाब किताब पारदर्शिता हुनुपर्छ भनेर हाम्रो पार्टीको तर्फबाट भनिएको छैन। अहिले हामी किन त्यसरी भन्दैनौँ भने जन्मिँदै ठुलो हुँदैन। हेर्नुहोस्, 3.5 वर्ष निवर्तमान नगर प्रमुखज्यूले व्यवस्थापन बोर्डमा को नेतृत्व गर्दा, धरान महानगरको नेतृत्व गर्दाखेरि चाहिने जनशक्ति जो जो आए, आवश्यकता परिपूर्ति भएको छ, त्यसलाई हाम्रो डिबेट छैन, फरक मत छैन हाम्रो।
खासमा 13को अध्यक्षज्यूले चाहिँ के भन्नुभएको थियो भने यो अस्ति श्रमदान गर्दा चाहिँ एक ट्याङ्कर पानी कार्यवाहक मेयरज्यूले नपठाइदिएपछि चाहिँ पाइप चाहिँ म काटेर चाहिँ पानी सितैमा खुवाउँछु श्रमदानबाट ल्याएको पानी भनेपछि चाहिँ खानेपानी बोर्डको पनि त लगानी भएको छ श्रमदानमा, त्यस पछाडि चाहिँ एमाले खोजेको हो भन्ने कुरा थियो कि उहाँको चाहिँ।
त्यस्तो हाम्रो संस्थागत निर्णय आएको छैन। कसले के भन्यो त्यो चाहिँ मलाई पनि थाहा छैन। म दलको एउटा नेतृत्व गर्ने क्रममा संस्थागत निर्णय गरेर पार्टीले यसको यसो गर्नु भन्ने चाहिँ आएको छैन नवीन सर। तर कुरा के त भन्दा नेकपा एमाले खोजे पनि नखोजे पनि, अरू दलले खोजे पनि नखोजे पनि कुरा के हो भने हरेक संस्था पारदर्शी हुनुपर्छ आम्दानी खर्चको कुरामा, सम्पत्ति दायित्वको कुरामा, ती चारवटा कुरा चाहिँ हरेक संस्थाको पारदर्शी हुनुपर्छ। किनभने अहिले मैले पनि हेर्दैन, छुट्टै व्यवस्थापन बोर्ड छुट्टै हो, हेर्दैन, तर आलिबल त हेर्छ।
सर नि हिजो चाहिँ तपाईँहरूको कार्यपालिका बैठक चाहिँ पूर्व मेयरज्यूले चाहिँ अहिलेको माननीयज्यूले चाहिँ एउटा स्ट्याटस लेख्दाखेरि बैठक बस्थ्यो, आज चाहिँ पत्रै लेख्दाखेरि पनि बैठक बसेन भन्ने कुरा आयो नि, असहयोग गर्यो वडाध्यक्षज्यूहरूले भन्ने कुरा आयो नि सर।
होइन, मैले अघि फेरि पनि दोहोऱ्याएँ, असहयोग गरेको हुँदै होइन।
स्ट्याटस लेख्दै हिजो बैठक बस्थ्यो सर।
अनि त्यस्तो होइन, त्यो स्टार्टर त्यो त कथा म दोहोऱ्याउँ, म त्यो सबै जीवन कथा चाहिँ अध्ययन गर्दिनँ, किनभने उहाँहरू भनेको 79देखि जोडिएको, अहिलेको माननीय सङ्घीय प्रतिनिधि सभाको मान्यज्यू, अहिलेको कार्यवाहक मेयरहरू भनेका हामी 79 हामी 84 74देखि सँगै छौँ। 74देखि सँगै आएका 8जना वडाध्यक्ष सँगै छौँ। हेर्नुहोस्, त्यसो हुँदा 5जना नगर प्रमुख भेट्यो अहिलेसम्म। यो मेरो यात्रामा हामी 7-8जना 9जना चाहिँ 5जना नगर प्रमुख भेट्यो। कार्यवाहक पनि नगर प्रमुखै हो नि त, बजेट खर्च गर्ने अधिकार हुन्छ, नगरसभाको अध्यक्ष गर्ने अधिकार छ। त्यस कारण यस्तो चाहिँ अहिलेको कार्यवाहक नगर प्रमुखज्यूसँग 5जना भेटिएको छ। त्यसमा हामीले कसले के गर्यो भने आज भन्दैनौँ, हाम्रो पनि त भन्ने दिन आउँछ नि त, त्यतिखेर हामी भन्छौँ। त्यसले गर्दा हामीले अहिलेको कार्यवाहक भर्खर जन्मिँदैछ, उहाँले त्यो कार्यकारी अधिकार लिएको, संविधान त लिएको अधिकार भनेको 2 महिना चल्दैछ। अनि स्थानीय सरकार सञ्चालन ऐन यो किताबमा 1 महिनामा न्यूनतम एकपल्ट बैठक बस्छ भन्छ नि, तर संविधानको धारा 218 अनुसार बनाएको कार्यविधि जो छ त्यो कार्यविधि अनुसार नबस्दा पनि हुन्छ भनेको छ। नगरसभा ताकामा फेरि अनुमोदन गर्न सक्छ भने पनि छ। त्यस कारणले योभन्दा अगाडिको नगर प्रमुखज्यूले त्यसलाई टेक गरेर बैठक नबोलाएको पनि छ इतिहास।
यसो पनि भन्छ नि हिजो तपाईँहरू जस्तो अप्ठ्यारो अक्कर भन्छ नि, एकदमै अरर परेको वडाध्यक्षहरूले गर्दाखेरि चाहिँ तोक आदेशले चलाएको त मेयर हर्क साम्पाङले ठिकै गरेछ, पूर्व मेयरले पनि भन्छन् कि अहिले।
अनि त्यस्तो छ त्यो हरेक कुरामा नि, हरेक कुरामा एकल कुद्ने अनि आफूले जे पाए त्यो गर्ने भन्ने बानीका मान्छे होइन्छ। हेर्नुहोस्, तर अब उपरान्त चाहिँ धरानको मेयर, अरूको म भन्दैन, अरूलाई आएको छैन, धरानको नगर प्रमुख हुने हाम्रो अभिभावक आउँदा चाहिँ नेपालको संविधान 2072 को 308 पेजको हुन्छ, त्यो पढ्नु पर्यो। अनि स्थानीय सरकार सञ्चालन ऐन पढ्नु पर्यो। त्यति पढेर अलिक विज्ञ भएका के गर्नु उठेको, के गर्ने, पेट पाल्न उठेको हो कि परिवार पाल्न उठेको हो कि जागिर खुवाउन उठेको हो कि जात धर्मलाई पक्षपोषण गर्न उठेको हो कि धरान बनाउनु उठेको भनेर सोधेर सोध्ने मान्छेले पनि नेपालको संविधान न त संविधानको मूल्य मर्म र स्थानीय सरकार सञ्चालन ऐनको क्षेत्र अधिकार पढेर सोध्नुपर्छ, नत्र भने धरान हेर्नुहोस् अझै 20 वर्ष जान्छ।
सर, अब बैठक चाहिँ कहिले बस्नुहुन्छ तपाईँहरू, कार्यपालिका बैठक?
कार्यपालिका बैठक अब उहाँले बोलाउनु भएको छैन, अब हामीले बोलाउनु भने पनि होइन। हेर्नुहोस्, किनभने अघि तपाईँले भनिहाल्नु नि, तोक आदेशले चलाएको बैठक बोलाउनु मनपर्दा बोलाउने, नबोलाउने भनेको उहाँहरूको भन्छ अध्ययन कम हो, आलो काँचो नेतृत्व त्यसरी गर्छ। तर नगरको अभिभावक हुन्छ 28 जनाको नेतृत्व गर्ने, उपमेयर सहित 29 जनाको नेतृत्व गर्ने एउटा मेयर हुन्छ भने उहाँहरूले त समन्वय, सद्भाव, सौहार्दपूर्ण हिसाबले सञ्चालन गर्न सक्नुपर्छ। त्यसो हुँदा हामी रिसाउनेवाला छैनौँ, हामी रिसाएर केही पनि हुँदैन। तर जतिखेर रिसाउनु हाम्रो आवश्यकता पर्छ, कार्यपालिका सदस्यहरूको अधिकार क्षेत्र भनेको बजेट पास गर्ने निर्णय गर्ने बेलामा कुनै पनि कार्यपालिकाको निर्णय बेगर कहीँ केही हुन सक्दैन। हुनसक्छ कहाँ भन्दाखेरि 2074 साल साउन 17 गते पेस भएर कार्यपालिका पास गरेर 19 गते लालमोहर लगाएको जुन कार्यविधि छ नि, त्यहाँ टेक गरेर नगर प्रमुख स्तरीय उहाँले आउँछ। त्यो गर्दा गर्नु सक्नुहुन्छ उहाँले, उहाँलाई बाटो खुल्लै छ।
भनेपछि अहिले पछिल्लो समय तपाईँहरूको छलफल भएको छैन?
छैन, त्यो छलफल भएको छैन। अब त्यसमा चाहिँ हाम्रो सल्लाह मलाई लाग्छ हामीले उहाँले किन अलिक ग्याप गर्नुभएको छ, उहाँको पनि आन्तरिक होला, हामीले पढ्न दिनुभएको होला, म त्यसरी भन्छु। अहिले कार्यविधिहरू पास गर्नु छ, केही कुराहरू त्यहाँ छन्। प्रष्टै भन्नुपर्दा वडाको अर्धवार्षिक नगरसभाको मूल्य मर्म हुन्छ। अर्धवार्षिक नगरसभा हामीले चैत्र वसन्तमा गरिसक्नुपर्ने, हामीले नगरसभा गर्नुपर्ने साउन असार 10 गते गरियो, साउन 4 गते, के अरे असोज 4 गते, अझैको 6 महिना भन्छ, असोज कार्तिक मङ्सिर पुस माघ फागुनमा गर्नुपर्ने, चैतभित्रमा गर्दा हुन्थ्यो। मलाई लाग्छ अब आज चैत पनि 18 गते, अनि यो अर्धवार्षिक नगरसभामा चाहिँ आर्थिक वर्ष 82-83 छुट्याइएको बजेटहरूमा कहीँ हेरफेर गर्नु छ, रकम अन्तर गर्नु छ, शीर्षक अन्तर गर्नु छ भने त्यो चाहिँ वडाहरूको पनि ल्याउने भनेर पत्र त्यहाँबाट आयो। त्यो विषयमा हाम्रो सल्लाह भएकै हो, पत्र नगरपालिकाबाट आएको हो, त्यसअनुसार हामी वडाले पठाउँदैछौँ, कोही पठाउनु बाँकी छ। अनि त्यसमा हाम्रो पनि भनेको के भने 5वटा महाशाखा छन्, 5वटा महाशाखामा बजेट गएको छ। जस्तो सामाजिक विकास महाशाखामा 4 करोड 83 लाख हाराहारी बजेट गएको छ। त्यसमा कति खर्च भयो, कुन कुन शीर्षक सकियो, सकिँदा कहाँबाट ल्याउने, शीर्षकान्तर गर्नु कुन कुन छ, रकम सकिएको रकम अन्तर गर्नु पऱ्यो नि त, कुन कुन गर्नु सकेन कहाँ अन्त त्यसकोमा आउनु पऱ्यो। अनि निवर्तमान नगर प्रमुखज्यूको पनि बजेट थियो नि त, झन्डै झन्डै मेयर कोषको 1 करोड 50 लाख, अनि छुट्टिएको नगर भिजन भनेर छुट्टिएको उहाँबाट प्रस्ताव गर्नुभएको 14.5 करोड जस्तो हुन्छ। 16 करोडभन्दा माथि पैसाको चाहिँ कति खर्च भयो, कति बाँकी छ, अनि मलाई लाग्छ कुन कुन शीर्षकको उहाँले खर्च सकेर तानेको पनि छ अरे भन्ने त्यो वडाध्यक्षज्यूले भनेपछि चाहिँ अनि त्यो हो भने त्यसकोमा आउनु पऱ्यो। उपमेयरको पनि 6 करोड चाहिँ नगर भिजन कोषबाट, त्यस पछाडि 75 लाख उहाँको हो नगर उपमेयर कोष, त्यसको पनि कहाँ खर्च भयो, कति बाँकी छ, त्यो पनि ब्रेकडाउन गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव चाहिँ हो।
सर, यो बजेटको पुरानो बजेटको कुरा गर्दाखेरि चाहिँ यो नगरको मेयर भिजन कोषबाटै होइन सर, यो 2 करोड छुट्याएको छाता चोकको हस्पिटलको लागि, नगर अस्पतालको लागि, नगर भिजन कोषबाट त्यो पैसा के छ अहिले, फ्रिज नै हो सर?
नगर भिजनबाट हो, नगर भिजनबाट 2 करोड छुट्या हो। त्यो पैसा चलाएको छैन, जग्गा खोजौँ भन्ने कुरा सहमति एकपल्ट भएको थियो हामीसँग कार्यवाहक नगर प्रमुखसँग, अनि जग्गा खोज्ने भन्दै हुनुहुन्थ्यो। अब यो उपमहानगरपालिकामा चाहिँ नगर अस्पताल सञ्चालन गर्दा 100 शय्याको हुनुपर्छ भन्छ, 100 बेडको 100 शय्याको हस्पिटल बन्ने गरी त्यो जग्गा खोज्नु पऱ्यो। त्यसको मापदण्ड जग्गा सङ्घीय सरकारले स्वास्थ्य मन्त्रालयले बनाएको छ, त्यो अनुसार हुनुपर्छ भन्दा जग्गा खोज्ने भन्नु चाहिँ भयो। खोज्दा खोज्दै निवर्तमान नगर प्रमुख 3.5 वर्ष सकियो, उहाँको पनि 2 महिना सकिँदैछ, हामी उहाँहरूसँगैको। त्यसो हुँदा त्यो पैसा मलाई लाग्छ खर्च भयो भने अब फ्रिज होइन, पाटो अर्कोमा रकमान्तर हुन्छ, त्यो आउनु पऱ्यो भन्ने हाम्रो भनाइ। खर्च गर्नु सकिन्छ भने गरौँ, सकिँदैन भने त्यो पैसा त लानु पऱ्यो नि त अर्कोतिर।
सर, नगर अस्पताल बनाउन जरुरी छ कि बिपीलाई नै प्रथम बिन्दुको हस्पिटल बनाउँदा ठिक हो सर?
अनि यस्तो छ,
सेवा केन्द्र बिपीलाई नै बनाउँदा ठिक हो, खर्च धान्दैन पनि भन्छन् एक थरीकोले चाहिँ फेरि।
अनि यो सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयको एउटा नीति अनुसार चाहिँ मापदण्डभित्र चाहिँ बिपी पर्दैन। बिपी त्यो लेभलको हस्पिटल हो, त्यो त इन्स्टिच्युट हो नि त। अनि हाम्रो नगर अस्पताल भनेको एउटा पालिकामा एउटा अस्पताल हुन्छ, नगर अस्पताल हुन्छ, गाउँपालिका अस्पताल हुन्छ, महानगरपालिका अस्पताल हुन्छ। त्यो चाहिँ पहिलो प्रारम्भिक चरणको आफ्नो घरभित्रको अस्पताल हो। त्यो त अब धरानको अस्पताल त होइन, छ धरान उपमहानगरपालिकाको कम्पाउन्डमा छ। तर त्यो त मलाई लाग्छ नेपालभरि भने इन्डिया विदेशको पनि आउँछ नि त्यहाँ त, त्यस कारण त्यहाँ गर्न दिँदैन। जस्तै 47-48 सालमा यो धरान उपमहानगरपालिकाको नाममा रहेको धरान अस्पताल भन्ने छ नि माथि छाता चोकमा, त्यो शुद्ध त बिपीलाई जिम्मा दिएपछि बिपीले स्टोर बनाएर त्यो जग्गा अहिले कुनै हालतले तपाईँको हक चाहिँ समिति हस्तान्तरण हुन सकेन। त्यो उसको नाममा रहेछ, बिपीको नाममा, त्यहाँ योग्य छ।
त्यही त बिपीको नाममा छ जग्गा, त्यसको पहल के गर्नु भएको छ त सर?
त्यो पहल हामीले पालिकाले बैठक बसेर निवर्तमान मेयर हर्क साम्पाङज्यूको अध्यक्षतामा बैठक बसेर उहाँ त सिनेटको सदस्य पनि बैठकमा कुरा उठाउनु भयो, सुन्नै भएन। त्यो चाहिँ कसले गर्नु सक्छ भन्दा सिधै सम्माननीय प्रधानमन्त्री, शिक्षा मन्त्री लगायतका स्वास्थ्य मन्त्री र सम्माननीय प्रधानमन्त्री अनि तत्तत्का त्यो ब्युरोक्रेसी बसेर सिधै निर्णय गर्नु सक्छ।
स्वास्थ्य क्याबिनेटबाटै
त्यसो गर्दा चाहिँ लबिङ त्यसमा हजुरको के भने राष्ट्र कार्यकारी प्रमुख प्रधानमन्त्रीको ठुलो पावर हुन्छ।
त्यो लबिङ नै गर्नु पऱ्यो होइन सर? सर, यो सर्दु जलाधारको अहिले केस धरानमा खुब चलिरहेछ। सर्दु जलाधारको जो फुकुवा भएको, त्यो रोका भएको जग्गा
अनि सर्दु जलाधारको जस्तै हामीले एउटा प्र्याक्टिस हुन त फरक हो, जलाधार भनेको आवश्यक पानीको कुरा जोडियो, तर पनि त्यो सर्वोच्च अदालतले फैसला गरेर जो तपाईँको चाहिँ नि 12 बिघासम्म जग्गा चाहिँ आबादी भनेर छुट्याएको छ, अरू बाँकी जलाधार भनेको छ नि, त्यो सर्वोच्चको फैसलालाई अहिले बदर गर्न सकेका छैन। त्यही टेकेर जिग्जा भएर मुद्दा लडिरहेकै छ, मुद्दा चल्दैछ। म भनौँ यो जुन पर चाहिँ एयरपोर्ट हवाई ग्राउन्ड एरिया छ नि जग्गा, त्यो जग्गा कार्यपालिका निर्णय गऱ्यौँ हामीले, रोका गर्नुलाई निर्णय गऱ्यौँ, फोका गर्नु निर्णय गर्नु परेन।
फुकुवा गर्नुभयो, डाँडा घोपाको परेन।
अब यो कार्यपालिकामा आउनु सक्ला, गर्नुपर्छ, त्यो राम्रो काम भयो।
यो आज चाहिँ एउटा स्ट्याटस चाहिँ हाम्रो पूर्व मेयर माननीयज्यू हर्क साम्पाङले चाहिँ अब मैले संसदमा उठाउनु पर्ने कुरा चाहिँ सर्दु जलाधारको जग्गा फुकुवा भएछ, मेरो एउटा कामै घट्यो भनेर लेखिराख्नु भएको छ कि, तपाईँलाई के जानकारी छ?
त्यो छैन। अब सर्दु जलाधारको जग्गा बैठकमा निर्णय गर्ने हो। त्यहाँ समिति बनाएको थियो नि एउटा, नेत्र काफ्लेज्यूको चाहिँ संयोजकतामा समिति बनाएको थियो। त्यो समितिले पेस गरेको पनि हाम्रो चाहिँ नि एकपल्ट कार्यपालिका बैठकमा बहस हुँदैछ। त्यो त्यसरी जाने, त्यहाँ कार्यपालिका निर्णय गर्नु बाँकी छ। तर पनि जस्तो बसपाको मुद्दा जस्तो त्यहाँ पनि मुद्दा सर्वोच्चले खारेज गर्यो कि बा के फैसला त्यो चाहिँ हामीलाई थाहा भएन, कसरी लेख्नु त्यो मैले हेरेको पनि छुइनँ। तर त्यो जलाधारको सन्दर्भमा भोग्ने अधिकार भन्दा पनि अहिले हामी मलाई लाग्छ आउने कार्यपालिका बैठकमा केही निर्णय गर्छौँ,
त्यो पनि ऊ डाँडा घोपाको जग्गाको जस्तो केही निर्णय हुन्छ।
के हुन्छ भन्छ, किनभने त्यहाँ मान्छे बसिरहेको छ, जुन त्यो माथि चाहिँ विवादित एरियाभन्दा फाल्टोमा मान्छे बसेर त्यसमा रोक्नु कामै थिएन। जलाधार एरिया आँखा चिम गरेर जलाधार भनिदियो, त्यहाँ त पीडित छ नि त, त्यो पीडित पक्षले कर तिर्नु पाएको छैन, कमसेकम कर त तिर्नु पाउनु पऱ्यो नि। राजस्व आन्तरिकको त्यो यहाँ हामी 60 करोड उठाउने बजेट बनाएका छौँ,
पहिले हर्क साम्पाङभन्दा अगाडि चाहिँ राजस्व चाहिँ उठिरहेको थियो सर,
छैन, बन्द गरेको छ। र आयो हर्क सम्भवभन्दा अगाडि उठेको थियो, त्यो चाहिँ कर खुल्ला गरेको थियो। पछि उहाँ आएपछि अब के छ भने बन्द गरिआयो, उहाँको आदेशबाटै बन्द भएको छ।
त्यो भनेको चाहिँ मैले होइन भन्नुहुन्छ नि त उहाँले त फेरि।
होइन भनेर लेखेर दिएछ। 13 नम्बर वडा वडाध्यक्षज्यूकोमा अब कर तिर्छौँ भन्दा 4को अध्यक्ष वडा अध्यक्ष निवर्तमान वडा अध्यक्षज्यूले पनि अब कर तिर्छौँ भनेर कार्यपालिका बैठक उठाएकै हो। अहिले हुँदैन भन्नुभएकै हो। कार्यवाहक के अरे नगर प्रमुख भइरहनु हुँदाखेरि निवर्तमान नगर प्रमुखज्यूले बहस गरेकै, हामीले ठुलो ठुलो बहस गऱ्यौँ, लामो छलफल गऱ्यौँ, अहिले हुँदैन अलि पछि हेरौँ भन्नुभएकै हो। अब नहुँदाखेरि त मान्छे के कुन ढङ्गले कुन एङ्गलमा भन्नु छ त्यो चाहिँ, तर होइन रोकेकै हो, उहाँले रोकेको।
345 बिघा 4 कट्ठा 14 धुर जग्गा बाहेक फुकुवा हुनुपर्छ भन्ने माग छ नि सर्दु जलाधार पीडितहरूको, तपाईँहरूको पनि त्यसमा ओके नै हो सर?
त्यो चाहिँ जलाधार बाहेक अरू चाहिँ फुकुवा, किन सर्वोच्चले फैसला गरेको त्यो छ नि त, नजिरै छ नि। अहिले सर्वोच्चले त्यसलाई काटेको अवस्था छैन। त्यसो भन्दा त्यति लामो लफडा राख्नु हुँदैन, किनभने तपाईँ र मेरो घरै त्यहाँ छ, मेरो आफ्नो आफन्तको छ, हाम्रो हुनसक्छ। त्यो जग्गामा कर तिर्नु पाएको छैन। मेन हेर्नु, कर भनेको के त भन्दा एउटा नागरिकले सेवा सुविधा लिनको लागि अहिले हाम्रो वडाबाट नागरिक त हरायो भने पनि कर तिर्नु 155 तिर्नुपर्छ। जन्मेपछि 35 दिन कट्यो भने 200 तिर्नुपर्छ। भने आफ्नो जग्गा घर बनाएको छ, घरको घर नक्साको कर, घरको कर, जग्गा कर तिर्नु पाइँदैन भने त्यो अन्याय कहाँ हो? आँखा बन्द गरेर कुद्ने काममा धरानको जनप्रतिनिधि हामी कुदिरहेछौँ, त्यसो गर्नु हुँदैन भन्ने कुरा हो। यो आउने बैठकले निर्णय गर्छ।
यो बैठकमा यो एजेन्डा प्रवेश गर्छ।
जान्छ जान्छ जान्छ, किनभने त्यो एजेन्डै छ त्यो।
समय र संवादको लागि धन्यवाद।
हस् नवीन सर धन्यवाद, ल आइदिनु भयो, कुरा राख्ने मौका दिनुभयो।